केही समय यता संघीय संसद सत्तारूढ दल र विपक्षी दलहरूको आआफ्नै अडानका कारण बन्धक बनिरहेको छ। बजेटका विषयमा छलफल गर्नुका साथै अन्य धेरै महत्त्वपूर्ण विधेयकमाथि पनि छलफल गर्नुपर्ने बेलामा संसद चल्न सकेको छैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएपछि बर्खे अधिवेशन सुरु भएदेखि नै संसद बन्धक बनेको हो। विपक्षी दलहरूले गृहमन्त्रीले राजीनामा दिनै पर्ने र सत्ता पक्षले दिनु नपर्ने अडान कायमै राख्दा संसद बन्धक बन्न पुगेको हो। सत्ता साझेदार दल र प्रमुख विपक्षी दलका साथै राजनैतिक दलहरूसँग सभामुखको पटक पटकको छलफलपछि पनि प्रतिनिधि सभा सञ्चालन हुन सकेको छैन। सोमबार दिउँसो 2 बजे बोलाइएको बैठक पनि दलहरूबीच कुरो नमिल्दा बस्न सकेन। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति माग गर्दै संसद अवरोध गरिरहेका छन् भने सत्ता साझेदारहरूले छानबिन समिति गठन गर्न नपर्ने अडान लिँदै तँ भन्दा म के कम भन्ने देखाउन खोज्दा संसद चल्न नसकेको हो। प्रतिनिधि सभाको अवरुद्ध बैठक सञ्चालनका लागि सोमबार बसेको सत्ता साझेदार नेपाली कंग्रेस र प्रतिपक्षी दलहरूको बैठक पनि बिना निष्कर्ष टुङ्गियो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सोमबार बसेको बैठकले कुनै पनि ठोस निष्कर्ष निकाल्न नसकेपछि बैठक बस्न सकेन। यसअघि आइतबार पनि बैठक सुरु हुने बित्तिकै विपक्षी दलले अवरोध गरेपछि प्रतिनिधि सभा बैठक स्थगित भएको थियो। यता संघीय संसदको राष्ट्रिय सभाको बैठकमा पनि भिजिट भिसा प्रकरणको विषयले चर्चा पाइरहेको छ भने गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठिरहेको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले मानव तस्करीको नयाँ काण्डका रूपमा देखा परेको भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताए। गृहमन्त्री रमेश लेखक नै पदमा रहँदासम्म निष्पक्ष छानबिन हुन नसक्ने र कुनै न कुनै प्रकारले छानबिन प्रभावित हुने भएकाले त्यसको निराकरणका लागि पनि राजीनामा दिनुपर्नेमा उनको जोड छ।
अर्थमन्त्रीज्यूले, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले जवाब दिने पालो रहेको छ। तर प्रतिनिधि सभामा सबै सबै गतिविधिहरू, सबै सबै प्रक्रियाहरू अवरुद्ध छन्। त्यसैले यो सबै प्रक्रियालाई सुचारू गर्नका लागि पनि र भ्रष्टाचार मुछिएका व्यक्तिहरू, माननीय गृहमन्त्रीज्यूकै सचिवालयका व्यक्तिहरू उहाँकै छनौटमा परेर निश्चित रूपमा कुन कुन मान्छेले कता कतैबाट तीर्थ भट्टराईले बोलायो भन्ने कुरा चाहिँ छ। जे जस्तो भए तापनि एयरपोर्टमा त उहाँले पठाउनु भयो नि त, त्रिभुवन विश्वविद्यालय अध्यागमन कार्यालयमा त उहाँले पठाउनु भयो, अन्ततिरबाट त्यहाँ चाहिँ उहाँले छानेर ल्याउनु भयो। यी सबै कारणले गर्दाखेरि माननीय गृहमन्त्रीज्यूले त्यसको लागि अध्ययन अनुसन्धानका लागि, छानबिनका लागि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ।
संसदलाई अनिर्णयको बन्दी बनाइरहँदा पनि सरकारले ठोस कदम चाल्न सकेको छैन। यद्यपि सरकारले संसदमा स्पष्टीकरण समेत दिन पाएको छैन। गृहमन्त्री रमेश लेखकले पनि संसदमा मात्रै स्पष्टीकरण दिने बताइरहेका छन्, तर विपक्षी दलहरूले उनलाई बोल्न दिएका छैनन्। विपक्षी दलहरूले बजेट पेश गर्न दिए पनि त्यसपछि कुनै छलफल भएको छैन। पछिल्लो समय पतञ्जलि योगपीठको जग्गा प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मुछिएपछि प्रतिपक्षीहरू आक्रामक देखिएका छन्। साथै माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटा समेत सशस्त्र द्वन्द्वका समयमा भएको हत्या र अपहरण घटनामा जोडिएका छन्। यो मुद्दा अगाडि बढाउन सर्वोच्च अदालतले आदेश दिएसँगै माओवादी झन सशङ्कित बनेको छ। उता रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी तथा सङ्गठित अपराधमा प्रहरीको हिरासतमा छन्। यी घटना हेर्दा विपक्षीले सरकारलाई दबाब दिएर प्रतिनिधि सभा अवरोध गरेको बुझिन्छ भने आफूमाथि गम्भीर आरोप लाग्दा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्दै सिकाउँदै हिँड्ने गृहमन्त्री आफैमाथि आरोप लाग्दा चुपचाप राजीनामा नदिएर किन रोइलो मच्चाइरहेको भन्ने अर्को प्रश्न यो सँगै आउँछ। संसद भनेको जनताको आवाज बोलेर जनताको समस्या समाधानका लागि कानुन निर्माण गर्ने थलो हो। यसलाई यो वा त्यो बहानामा अवरोध गरेर बन्धक बनाउन हुँदैन भन्ने सामान्य कुरा सरकार तथा प्रतिपक्षले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।